एकदम मिले जुमा पासा नरेशजी, कार्यक्रमय् दुपिं फुक्कं जि पासापिं। ज्यू, जि सम्बोधनपाखे मवना, छाय्धाःसा आः 4:30 बजे अन होटलय् ल्वय् पाइगु धाये छगू इन्टरनेसनल कन्फरेन्स दु। उकी जितः नं नवायेगु तःगु दु। आः छु नवायेगु, गय् नवायेगु, अय्‌जूगु निंतिं अनया लागि नं स्पिच तयार यायेमाःगु अवस्था दु। न्हाचः ध्रुव दाइनं नवाःबलय् पिहां वने लागि, थन च्वने लागि धयाः जि एकदम एकदम च्वना। आखिर वय्‌कलं थःगु भनाइ कम्प्लिट याये धुंकाः जक पिहां वना। हानं सुवालजीत प्रमाणपत्र बीत जि हाजिर जुया। थौं सम्मानित जूपिं निम्ह पासापिन्त बासुजी, जिस्यां 6 वर्ष, 1 वर्ष थं जुयाच्वनागु हो। जि ला दाइ, दाइ धायेमाल।
बाजुजीयात थौंया, अथे थौंया मू पाहां नेपाल बारया नायः भाजु, अथे डायसय् च्वनादीपिं कानुन नाप सम्बन्धित खँ धायेगु जिगु चाहिँ, थौंया थुगु ज्याझ्वलय् सम्मानित जुयादीम्ह बुद्धरत्नजु, अथे राजकुमारजुयात यक्व यक्व जिं भिंतुना देछानाच्वना। गुपिसं झीसं हे मसीक झी अभियन्ताहरूका धयाच्वनापिं, सांस्कृतिक सम्पदाया संरक्षण यायेमाल धकाः धयाच्वनापिं, झीसं हे गुलि खँ मस्यू, वय्‌कःपिन्सं थःथःगु थासं यक्व योगदान यानाच्वंगु जुयाच्वन। वय्‌कःपिनिगु कारणं यानाः यक्व सम्पदा संरक्षण जूगु नं झीसं खनाच्वना। वय्‌कःपिनिगु योगदानत जिं दुनुगलंनिसें च्वछाइच्वना। नेवाः देय् दबू पाखें वय्‌कःपिन्त हनाबना नं तयाच्वना। खास यानाः थौंया थुगु ज्या तसकं हे महत्त्वपूर्णगु ज्या थें जितः ताः। महत्त्वपूर्ण छाय् नं धकाः धायेबलय् थ्व सार्वजनिक सम्पत्ति संरक्षण यायेगु ज्या, झीगु सम्पदा, झीगु संस्कृतियात संरक्षण यायेगु ज्या गुलि थाकु धकाः धयागु खँ थुकी न्ह्यज्याना च्वंपिं मनूतय्‌सं जक स्यू, सामान्य मनूतय्‌सं सी मखु। जि थः हे नं छगू सार्वजनिक जग्गा संरक्षण यायेगु निंतिं 42 वर्ष मुद्दा ल्वानागु, 42 वर्ष। 42 वर्ष बाद बल्ल बल्ल सार्वजनिक जग्गा सार्वजनिक धकाः ठहर याये फत। अझ नं मस्यूनि व जग्गा हाकनं मुद्दा वइतिनि खः ला? बोल लालासा हाकनं गुलि वर्ष अझ वनीतिनि जिं मस्यू। थुलि थाकु, अज्याःगु थाकुगु ज्या न्ह्यचिला च्वंपिं छिकपिन्त जिं दुनुगलंनिसें सुभाय् देछानाच्वना। झीसं स्यू, खास यानाः राज्य सत्तां सही ढंगं ज्या यानाब्यूगु खःसा झी सर्वसाधारण जनतां थथे दुःख सी मालीगु मखु। सही ढंगं ऐन नियमयात कार्यान्वयन यानाब्यूगु जूगु खःसा झीसं थथे दुःख सी मालीगु मखु। सडक विस्तार, विकासया नामय् सडक विस्तार धकाः धाल, उकिया लागि झी चाहिँ आन्दोलित जुइमाल। खुसि मापदण्डका न्हू हइबिल। सामान्य मनुखं स्यू, थुगु सडक विस्तार याइबलय् गुलि मनूतय्‌त उकिं चाहिँ विस्थापित याइ धकाः, खोला मापदण्ड धकाः हइबिल, उकिं गुलि मनूतय्‌त चाहिँ विस्थापित याइ धकाः सामान्य मनुखं स्यू। अले अपाय् अपाय् धंपिं न्यायाधीशतय्‌सं मस्यू जुइ ला? कानुन व्यवसायीतय्‌सं मस्यू जुइ ला? धाःसा अज्याःगु अज्याःगु खँ तक नं जू स्वयाच्वने मालीबलय् अले झीत तसकं हे नुगलय् स्याः। खास यानाः झीसं खनाच्वना नि, सडक विस्तारया लागि चाहिँ कि जुयाच्वंगु, अले जनतायात दुःख जुयाच्वंगु खँयात कयाः सुमन साय्‌मि थें याःपिं न्ह्यचिला च्वंगु दु। अथे भागवतजी चाहिँ अन छगू ज्या अपाय्‌सकं न्ह्यचिला च्वंगु दु। श्याम प्रजापतिजी खनाच्वना, वय्‌कः थःगु कथं चाहिँ न्ह्यचिला च्वंगु दु। अथे राजारामयात जिं बरोबर खनाच्वना, हरेक अज्याःगु सार्वजनिक इस्युलय् कयाः टिं टिं न्हयाः वय्‌कलं खँ तयाच्वनी खला। यो व्यक्ति व्यक्ति उलि टिं टिं न्हयाः हालेमाःगु अवस्था वइच्वंगु छाय् धाःबलय् राज्य सत्ताय् च्वंपिन्सं सही ढंगं ज्या याना मब्यूगु कारणं यानाः जूगु खः थ्व। अय्‌जूगु कारणं यानाः झी सर्वसाधारण जनतां दुःख सी मालाच्वंगु खः। थ्व खँयात वाःचाय्‌काः निल्स थें याःगु संस्था गु ढंगं चाहिँ थ्व समुदायया समस्यायात कयाः, झीगु सांस्कृतिक सम्पदाया संरक्षण यायेगु खँयात कयाः गु ढंगं न्ह्यचिल। अय्‌जूगु कारणं यानाः जिं वय्‌कःपिन्त एकदमै दुनुगलंनिसें सुभाय् देछानाच्वना। थज्याःगु हे सार्वजनिक सरोकारया विषयलय् अझ मदिक्क न्ह्याःवने मालीगु ज्याखँत झीत थुइ यक्व दनि। अय्‌जूगु कारणं यानाः छिपिं धिसिलाक्क न्ह्याःवने फयेमा धकाः नं जिं छिकपिन्त भिन्तुना देछाये।
वर्षदेखि नेवारी कम्युनिटीले उपयोग गरिआएको मसानघाटमा चाहिँ नि बाहिरबाट आएका व्यक्तिहरूले मसानघाटको वरिपरिको जग्गा सस्तोमा किने, सस्तोमा किनेर घर बनाए। मसानघाटको वरिपरि घर बनाएर मजाको चाहिँ नि झ्याल राखेर, बरन्डा राखेर घर बनाउने। अनि अब चाहिँ मान्छे जलाउँदाखेरि चाहिँ मान्छे जलाएको धुवाँ हाम्रो किचनमा आयो, यो चाहिँ वातावरण प्रदूषण भयो भनेर रिट जान्छ। रिट को जान्छ भन्दाखेरि पछि त्यो जग्गा किनेर घर बनाउन आएको व्यक्तिहरू जान्छ। अनि प्रत्यर्थी कसलाई बनाउँछ भन्दाखेरि त्यो मसानघाट प्रयोग गर्ने कम्युनिटीलाई प्रत्यर्थी बनाउँदैन, नगरपालिकालाई प्रत्यर्थी बनाउँछ, नेपाल सरकारलाई प्रत्यर्थी बनाउँछ। नाटकीय ढङ्गबाट सरकारी वकिल साहेबहरूले आफ्नो तरिकाले प्रस्तुत गर्छ, नाटकीय ढङ्गबाट चाहिँ निवेदकहरूले आफ्नो तर्फबाट प्रस्तुति गर्छ। अनि न्यायाधीशज्यूहरू, सर्वोच्च अदालतको न्यायाधीशज्यूहरू, म पटक पटक भन्ने गर्छु, मिसिलसम्म पनि नपढिकन, म धेरैपल्ट प्रयोग गर्छु यो शब्द, मिसिलसम्म पनि नपढिकन न्यायको फैसला गर्छ, मुद्दाको फैसला गर्छ। अनि त्यसले के भनेको छ भन्दाखेरि त्यो द्वीप चाहिँ नि अब अर्को व्यवस्था गरेर अर्को ठाउँमा सार्नु, अब द्वीप प्रयोग गर्न नदिनु भन्छ। अब यस्तो निर्णय कहाँबाट आउँछ भन्दाखेरि सर्वोच्च अदालतबाट आउँछ। अब हामी त्यो कारणले गर्दाखेरि अदालतको जुन विषय छ यो गम्भीर छ। हामी अगाडि जाँदाखेरि चाहिँ नि यस्तो कुराहरूलाई ध्यान दिनुपर्ने जरुरी छ। र थोरै समय मैले के भन्न चाहेँ भन्दाखेरि हामी साथीहरू अगाडि बढ्दाखेरि चाहिँ हाम्रो अध्ययन र अनुसन्धान धेरै ठुलो कुरा हुन्छ। हामीलाई मनमा चाहिँ उत्सुकता जाग्यो भनेर चाहिँ तत्कालै हामी विषयवस्तुलाई अदालतमा लगिहाल्दा पनि यो प्रत्युत्पादक पनि हुन सक्ने भएकोले चाहिँ नि मेरो अनुरोध चाहिँ के भन्दाखेरि साथीहरू अहिले यो सामूहिक रूपमा अगाडि बढ्ने वातावरण बनेको छ, यसको लागि खुसी लागेको छ। हामी अध्ययन र अनुसन्धानमा अलिकति समय र स्रोतलाई खर्च गरौँ र अध्ययन र अनुसन्धान पुग्ने गरिकन गरिसकेपछि चाहिँ अनि हामी यो सम्पदा, संस्कृति र जति पनि विषयवस्तुहरू छ यो आदिवासीको हक अधिकारलाई लिएर अगाडि जाने विषयलाई चाहिँ अगाडि लिएर गयौँ भने र एकजुट भएर गयौँ भने चाहिँ हामी सक्सेसको रेटलाई 50बाट 55 60 बनाएर लान सकिन्छ भन्ने जस्तो लाग्यो। मैले त्यति मात्र भने। आजको यो कार्यक्रममा यो जुन सम्मान गरिदिनु भएको छ यो वास्तवमा समय थिएन जस्तो लाग्यो मलाई। मैले खालि सुरुवात मात्र गरेको थिएँ, आफ्नो तर्फबाट केही प्रयासहरू गरेको थिएँ, तर मैले यहाँहरूसम्म चाहिँ सेयर गर्नुपर्ने कुरा चाहिँ हामीले यो बौद्धिक सम्पत्ति, राष्ट्रिय बौद्धिक सम्पत्ति नीति अवलम्बन गरेका छौँ। त्यो सम्पत्ति नीति ड्राफ्ट गर्दाखेरि मेरो सहभागिता भएको कारणले गर्दाखेरि मैले त्यहाँ यो सांस्कृतिक विषयवस्तुहरूलाई पनि यो समुदायको चाहिँ बौद्धिक सम्पत्तिको रूपमा संरक्षण गर्नुपर्ने विषयलाई त्यहाँ हामीले अवलम्बन गरेका छौँ। त्यो विषय बिस्तारै कानुनमा आउँछ होला पक्कै पनि। र अहिले यो केही समय अगाडि मात्रै पनि संस्कृति मन्त्रालयबाट चाहिँ यो अभौतिक सांस्कृतिक सम्पदा संरक्षण ऐन भनेर पनि एउटा कानुनको बिल ड्राफ्ट भएको छ। त्यो बिल ड्राफ्ट हुने क्रममा पनि म त्यहाँ सहभागी हुने मौका पाएको हुँदाखेरि त्यहाँ पनि यो सांस्कृतिक सम्पदाको संरक्षणको लागि चाहिँ केही कानुनी दस्तावेजहरू फर्मली अगाडि आउन खोजेको छ, आउन लागेको छ। सायद सम्भवतः यो अहिलेको अधिवेशनबाट त्यो आउँछ कि भन्ने आशा गरेको छु। यो कानुनको रूपमा आयो भने चाहिँ हाम्रो यो जुन अहिले प्रयास गरिराखेका छौँ त्यसलाई अझ बढी टेवा पुग्नेछ भन्ने आशा गर्दै आजको यो कार्यक्रमको जुन आयोजना गर्नुभएको छ त्यसको लागि आयोजक संस्थाप्रति र सम्पूर्ण साथीहरू र यहाँ उपस्थित महानुभावहरूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दै अझ पनि आउँदो समयमा पनि यो प्रयासलाई म अनवरत रूपमा कन्टिन्यू गर्छु, नियमित रूपमा अगाडि बढ्छु भनेर प्रतिज्ञा गर्दै, प्रतिबद्धता गर्दै र मेरो प्रयासमा यहाँहरू सम्पूर्णको साथ र सहयोगको पनि अपेक्षा गर्दछु। हार्दिक धन्यवाद। पूर्ण साथीहरू, वास्तवमा यो कर्तव्य बोध गराएको महसुस गरेको छु। धेरै समय नलिकन आजको यो कार्यक्रम अबेला भइसकेको कारणले गर्दाखेरि यो आजको विषयवस्तु चाहिँ विशेष गरिकन यो हामीले यो सार्वजनिक महत्त्वको विषय भनेर चाहिँ यो सम्पदा र संस्कृतिलाई लिएर जाँदाखेरि अदालतले हेर्ने दृष्टिकोणलाई चाहिँ हेर्नु पर्दाखेरि चाहिँ धेरै गम्भीर छ। हामी सबै सहयात्री साथीहरू, सबै अभियन्ता साथीहरू हामी दुईटा यो रेलको लिगको रूपमा अगाडि जान्छौँ। एउटा लिगमा चाहिँ लयर साथीहरू, कानुन व्यवसायी साथीहरू हामी गुड्छौँ भने अर्को लिगमा चाहिँ नन लयर साथीहरू हामी अभियन्ताको रूपमा चाहिँ गुड्छौँ। दुवै अभियन्ता साथीहरूको जोइन्ट अथवा संयुक्त प्रयासमा चाहिँ यी हाम्रो प्रयासहरू चाहिँ सक्सेस भएका हुन्छ।
र फुलमाला लगाइदिनु हुन म सरस्वती श्रेष्ठ, नेवाः उपाध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। यो सम्मान पत्रमा लेखिएको छ, म भाषा अलिकति पढेर सुनाउँदछु। इन्जिनियर्स लिगल सोसाइटी 511।
भक्तपुर जिल्ला भक्तपुर नगरपालिका वडा नम्बर 5 डोमा लामो समयदेखि निरन्तर क्रियाशील रही यस संस्थासँग न्यायिक सहकारीमा सहभागी भई संस्थाको उद्देश्य र नेपालको सम्पदा, संस्कृति, भूमि र आदिवासी जनजातिको बौद्धिक साम्पत्तिक हक अधिकारको संरक्षण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको हुँदा यहाँको योगदानलाई उच्च मूल्याङ्कन सहित यो निल्स सहयात्री सम्मान 2082बाट सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायु तथा सफल जीवनको कामना गर्दै आगामी दिनमा पनि समाज र राष्ट्रको लागि कानुनी र न्यायको क्षेत्रमा बौद्धिक उत्थानमा सक्रिय रही सम्पदा संरक्षणको क्षेत्रमा समर्पित भइरहनेमा यस संस्था अपेक्षा गर्दछ। अधिवक्ता नरेश श्रेष्ठ, अध्यक्ष, नेपाल इन्डिजिनियस। नगद रु 25,000 सहित उहाँलाई निल्स सहयात्री सम्मान नगद हस्तान्तरण गरिदिनु हुन अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।